येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह। र विशेष आजको वचनको सेवकाईमा म अर्जुन रसुवा लोप्चनको तर्फबाट तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र विशेष गरेर आज यो वचनलाई सुरु गर्दै गर्दाखेरि आज विशेष मैले कुन चाहिँ विषयवस्तु तपाईँको बिचमा मैले लिएर आएको छु भन्दाखेरि आजको विशेष विषयवस्तु चाहिँ रहेको छ 1000 वर्षको राज्य सम्बन्धमा। 1000 वर्षको राज्य। र यो विशेष 1000 वर्षको राज्य कहिले हुन्छ, कहाँ हुन्छ अनि कोसँग गर्नुहुन्छ, यो विषयमा आज हामी जान्नेछौँ र अनुसार वचन हामी सुरु गर्नेछौँ। म वचनलाई सुरु गर्दै गर्दाखेरि प्रिय तपाईँलाई बताउन चाहन्छु, मैले तीनवटा प्रश्नको बारेमा अहिले भर्खरै म तपाईँलाई बताइसकेको छु र यो तीनवटा प्रश्नहरू जो हरेक विश्वासीको जीवनमा हुन्छै हुन्छ अनि हुन पनि पर्छ। अनि यो तीनवटा प्रश्न चाहिँ के भन्दाखेरि चाहिँ यो 1000 वर्षको राज्य चाहिँ कहिले हुन्छ, अनि 1000 वर्षको राज्य चाहिँ उहाँले कहिले गर्नुहुन्छ, अनि 1000 वर्षको राज्य चाहिँ उहाँले कोसँग गर्नुहुन्छ। यो तीनवटा प्रश्न हामी विश्वासी हरेक विश्वासीको जीवनमा हुनैपर्छ र विश्वासीको जीवनमा हुन्छै पनि। अनि आज विशेष गरेर यो जो तीनवटा प्रश्नहरू छ, यो तीनवटा प्रश्नको उत्तर चाहिँ हाम्रो परमेश्वर पिता हाम्रो प्रभु यीशु ख्रीष्टले चाहिँ विशेष गरेर प्रकाशित वाक्य 19 अध्याय अनि प्रकाशित वाक्य 20 अध्यायबाट हामीलाई दिँदै हुनुहुन्छ। प्रिय, यो प्रकाशित वाक्यबाट जुन वचनहरू जो म बोल्दैछु, यो बोल्न एकदमै गम्भीर कुरा छ, यो वचन बोल्न एकदमै गाह्रो कुरा छ, किनभने यो प्रकाशित वाक्य जो छ, यो प्रकाशित वाक्य चाहिँ विशेष गरेर चाहिँ तिति तिति मिलेर गएको छैन। 1 2 3 4 5 6 गरेर जसरी लस्करै हामी गन्तीलाई गन्दै जान्छौँ या राख्दै जान्छौँ त्यसरी यो राखिएको छैन। यो जुन पुस्तक छ या भनौँ यो विशेष यीशुको चेला जुन यूहन्नाले लेखेको यो पुस्तक छ, प्रकाश उहाँले पाएर यो लेखेको यो जुन पुस्तक छ, यो एकदमै एकदमै यो लथालिङ्गै तरिकाले यो लेखिएको छ। अनि यो विशेष बुझ्नलाई आत्मामा आउनुपर्छ अनि सत्यतामा पढ्नुपर्छ। प्रिय, विशेष पवित्र आत्माको अगुवाई नभइकन यो हामी बुझ्न सक्दैनौँ। त्यही कारणले गर्दा मलाई पनि बताउन एकदमै गाह्रो छ, तर पनि पवित्र आत्माले मलाई अगुवाई गरे अनुसार, उहाँले मलाई प्रकाश गर्नुभए अनुसार आज म तपाईँलाई बताउन गइराखेको छु। र विशेष गरेर यो 1000 वर्षको राज्य चाहिँ उहाँले कहिले गर्नुहुन्छ त भन्ने प्रश्नमा, पहिलो नम्बरको प्रश्नमा चाहिँ विशेष गरेर तपाईँलाई बताउन चाहन्छु, यो 1000 वर्षको राज्य चाहिँ उहाँले विशेष गरेर चाहिँ शैतानसँगको जुन लडन्त हुन्छ, येशू ख्रीष्टले अन्तिम कचौरा, सातौँ कचौरा चाहिँ विशेष गरेर चाहिँ बेबिलोन सहरमा खनाउने आदेश दिनुभएर चाहिँ उहाँ हामीलाई लिएर चाहिँ विशेष लडाइँ गर्नको लागि चाहिँ यो पृथ्वीतर्फ उहाँ आउनुहुन्छ, आर्मगेडोन भन्ने एउटा जग्गामा। अनि जहाँ चाहिँ शैतानले विशेष गरेर अहिलेसम्म जुन स्वर्गीयदूतहरू, त्यसको पछि लाग्ने स्वर्गीयदूत, एक तिहाई जस्तो स्वर्गीयदूत जो घरबार छोड्ने स्वर्गीयदूतहरूलाई जसलाई चाहिँ बन्दी बनाएर उहाँले राख्नुभएको छ, परमेश्वर पिताले बन्दी बनाएर जुन राख्नुभएको छ, त्यो स्वर्गीयदूतहरूलाई उहाँले छोडिदिनुहुन्छ। अनि त्यो छोडिएको स्वर्गीयदूतहरू, त्यो खुल्ला त्यो साङ्लो खोलिदिनु भएको त्यो स्वर्गीयदूतहरूलाई साथै त्यसको पछि अन्न गन्ती लाग्ने विशेष गरेर त्यसको दुष्ट आत्माहरू, प्रेत आत्मा भनौँ, सुसाइडको आत्माहरू, थुप्रै प्रकारको एभिल स्पिरिटहरूलाई त्यसले आर्मगेडोन भन्ने जग्गामा भेला गराउँछ। अनि याद गर्नुहोस् प्रिय, हामी त्यो आर्मगेडोन भन्ने जग्गामा पुग्छौँ। अनि त्यहाँनिर चाहिँ विशेष गरेर 19 अध्याय अनुसार, प्रकाशित वाक्य 19 अध्याय अनुसार चाहिँ त्यहाँनिर चाहिँ विशेष गरेर येशू ख्रीष्ट चाहिँ विजय हुनुहुन्छ भन्ने कुराहरू छ। अनि विजय भइसके पश्चात चाहिँ त्यसको पछि लाग्ने जतिजना पनि जीवितहरू छ, त्यो विशेष 666, अनि विशेष गरेर 666 सँगसँगै जतिजना पनि जीवित छ उनीहरूलाई चाहिँ नर्कमा हालिदिनु भएर अनि अरूलाई चाहिँ त्यहाँनिर आर्मगेडोनमा नाश गर्नु भएर चाहिँ शैतानलाई 1000 वर्षसम्मको लागि चाहिँ बन्दी बनाएर चाहिँ अगाध खातमा राखिदिनु भएको कुरा हामी त्यहाँ पाउन सक्छौँ, विशेष गरेर 19 अध्यायमा, प्रकाशित वाक्य 19 अध्यायमा। अनि यो प्रकाशित वाक्य 19 अध्याय अनुसार म यहाँ तपाईँहरूको बिचमा बोलिराखेको छु भनेदेखिलाई 1000 वर्षको राज्य चाहिँ उहाँले कहिले गर्नुहुन्छ भन्दा चाहिँ 1000 वर्षको राज्य चाहिँ विशेष गरेर आर्मगेडोन भन्ने एउटा जुन जग्गा छ इजरायलको एउटा ठाउँमा, हो त्यो ठाउँमा लडाइँ भइसके पश्चात शैतानलाई चाहिँ बन्दी बनाएर 1000 वर्षको लागि अगाध खातमा उहाँले बन्दी बनाउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ येशू ख्रीष्टले चाहिँ यो राज्य विशेष गरेर चाहिँ राज्य यो सुरु गर्नुहुन्छ, 1000 वर्षको राज्य। र यो 1000 वर्षको राज्य चाहिँ उहाँले कहाँ गर्नुहुन्छ भन्ने यो दोस्रो नम्बरको प्रश्नमा चाहिँ विशेष गरेर उहाँले 1000 वर्षको यो जुन राज्य छ, यो राज्य चाहिँ यही संसारमा उहाँले गर्नुहुन्छ, यही संसारमा उहाँले गर्नुहुन्छ। र अब यो दोस्रो नम्बरको प्रश्नको उत्तर हामीले सजिलै पायौँ कि येशू ख्रीष्टले विशेष गरेर लडाइँ जित्नु भएर शैतानको पछि लाग्ने हरेकलाई नर्कमा हाल्नु भएर 666 नर्कमा हाल्नु भएर शैतानलाई मात्रै 1000 वर्षको लागि बन्दी बनाउनु भएर अगाध खातमा राख्नु भए पश्चात चाहिँ यो राज्य चाहिँ उहाँले यो संसारमा गर्नुहुँदो रहेछ। मतलब हामीले बुझ्यौँ कि जब अन्तिम विपत्ति, याद गर्नुहोस् है, तीनवटा विपत्ति छ, एउटा छाप फुकाउँदाखेरि आउने विपत्ति, दोस्रो नम्बरमा तुरै फुकिँदाको विपत्ति, जो तुरै फुकिँदा खालि केवल पृथ्वीको तेस्रो भागमा मात्रै पहाड हुन्छ। अनि अन्तिम चरणको विपत्ति चाहिँ हो कचौराको। र यो कचौराको विपत्ति समाप्त भइसक्दाखेरि चाहिँ ठिक्कै कचौराको यो विपत्ति समाप्त भइसक्दा चाहिँ विशेष गरेर चाहिँ यो 1000 वर्षको राज्य चाहिँ उहाँले गर्नुहुन्छ। किनभने केवल लुसिफर मात्रै 1000 वर्षको लागि चाहिँ अगाध खातमा बन्दी बनाएर उहाँले राख्नुहुन्छ। अनि यो बन्दी बनाएर राख्नुको पछाडिको कारण पनि एकदमै गहकिलो छ, गहिरो छ प्रिय। अनि याद गर्नुहोस्, यो 1000 वर्षको राज्य यही पृथ्वीमा उहाँले गर्नुहुन्छ। अनि गर्नु भए पश्चात चाहिँ अब यो 1000 वर्षको राज्य जो येशू ख्रीष्टले यही संसारमा गर्नुहुन्छ, अब यो विशेष कोसँग गर्नुहुन्छ त भनेर प्रश्न आउँदै गर्दाखेरि तेस्रो नम्बरको प्रश्नमा चाहिँ 1000 वर्षको राज्य चाहिँ कोसँग गर्नुहुन्छ भन्ने प्रश्नको उत्तरमा चाहिँ विशेष हामीलाई परमेश्वर पिताले चाहिँ प्रकाशित वाक्य 20 अध्यायको 4 पददेखि लिएर 6 पदबाट हामीलाई उत्तर दिनुहुन्छ। र म विशेष गरेर यो पाठ चाहिँ म अलिकति पढ्न चाहन्छु, यो पदलाई म पढ्न चाहन्छु। प्रकाशित वाक्य 20 अध्यायको 4 देखि लिएर 6 पद। यहाँनिर यस्तो लेखेको छ, अनि मैले सिंहासनहरू र तीमाथि बस्नेहरूलाई देखेँ र तिनीहरूलाई इन्साफ गर्ने अख्तियार दिइयो। अब येशूको साक्षीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर कटाइएकाहरू र त्यस जनवारलाई र त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसको निशाना निधारमा र हातमा नलिनेहरूका आत्मालाई मैले देखे। तिनीहरू फेरि बाँचे र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे भनेर भन्दैछ। अनि बाँकी मरेकाहरू चाहिँ त्यो 1000 वर्ष नबितुन्जेलसम्म बाँचेन, पहिलो पुनरुत्थान यही हो भनेर भन्दैछ। अब यहाँनिर विशेष गरेर तपाईँलाई मैले बताउनु खोजेको कुरा चाहिँ के भनेदेखिलाई यो 1000 वर्षको राज्य चाहिँ उहाँले कोसँग गर्नुहुन्छ भन्दा चाहिँ याद गर्नुहोस्, तपाईँलाई बताउनु पर्दाखेरि उत्पत्तिदेखि लिएर अहिलेसम्म जतिजना पनि उत्पत्तिको पुस्तक मतलब भनौँ उत्पत्ति मतलब पहिलो संसारमा पहिलो व्यक्ति मर्ने चाहिँ को थियो भन्दा चाहिँ कैयनको भाइ हाबिल थियो। हाबिलदेखि लिएर जतिजना पनि प्रभुको पछि लाग्ने जतिजना पनि व्यक्तित्वहरू थिए उनीहरूलाई विशेष गरेर एउटा जग्गा बनाइदिनु भएको थियो परमेश्वर पिताले। अनि त्यो जग्गाको नाम चाहिँ हो प्याराडाइस, होइन, प्याराडाइस भनिन्छ, जसलाई स्वर्गलोक पनि भनिन्छ। म तपाईँलाई यो पदहरू दिइरहँदिनँ अहिले। त्यो प्याराडाइस स्वर्गलोक उहाँले बनाउनु भयो र त्यो स्वर्गलोकमा नै पठाउनु हुँदै थियो येशू ख्रीष्ट आइन्जालसम्मको लागि, मतलब एउटा अल्टरनेटिभली एउटा ठाउँ राखिदिनु भएको थियो। अनि याद गर्नुहोस्, स्वर्गलोक मात्र उहाँले बनाउनु भएन, नर्गलोक पनि उहाँले बनाउनु भयो। त्यो चाहिँ कसको लागि भन्दा चाहिँ कैयन जस्तो व्यक्तिको लागि, भाइलाई मार्ने जस्तो व्यक्तिको लागि, मतलब शैतानको हातमा जतिजना पनि पर्छ त्यो व्यक्तिहरूलाई चाहिँ नर्कलोकमा हाल्नको लागि। नर्क जस्तो एउटा ठाउँ छ जहाँ चाहिँ ज्यादा जस्तो अँध्यारो छ, त्यहाँ आगो कम्ती छ तर एकदमै अँध्यारो अन्धकार जग्गा छ अनि मान्छेहरू पुरा चिच्याइराखेको छ। अनि यो यस्तो जग्गा जसलाई चाहिँ मैले येशू ख्रीष्टको मैले दर्शन पाउँदाखेरि उहाँले मलाई लाइभ देखाउनु पनि भएको छ र मैले पनि यसको दर्शन पाएको छु, नर्कलोकको दर्शन पनि मैले पाएको छु। त्यहाँ मान्छे पुरा चिच्याउँदैछ, रुँदैछ, कराउँदैछ, एउटा अँध्यारो ठाउँ छ, धुवाँ धुवाँ भएको ठाउँ पनि छ अनि अलिकति आगोहरू पनि हामी देख्न सक्छौँ त्यो ठाउँमा भनेदेखिलाई त्यो ठाउँ पनि उहाँले बनाउनु भयो उत्पत्तिमा नै। जब हाबिललाई कैयनले मारे तब हाबिलको आत्मालाई चाहिँ विशेष गरेर स्वर्ग त लान सकिँदैन थियो। त्यही कारणले गर्दाखेरि हाबिलको आत्मालाई एउटा ठाउँमा अल्टरनेटिभली राख्नको लागि, हाबिललाई राख्नको लागि उहाँले चाहिँ एउटा स्वर्गलोक बनाउनु भयो। अनि हाबिलदेखि जतिजना पनि प्रभुमा शहीद भएकाहरू या भनौँ प्रभु परमेश्वरको निम्ति मर्नेहरू सबैजना स्वर्गलोकमा जाँदै थिए भनेदेखिलाई तपाईँलाई बताउनु पर्दाखेरि चाहिँ त्यो स्वर्गलोकबाट चाहिँ उहाँहरू कहिले स्वर्ग जानुभयो त? स्वर्गलोकबाट चाहिँ कहिले उहाँ स्वर्ग जानुभयो भन्दाखेरि चाहिँ विशेष गरेर मत्तीको पुस्तक 27 अध्यायको जब हामी 52 र 53 हामी पढ्छौँ, जब हामी मत्तीको पुस्तक 27 अध्यायको 52 र 53 हामी पढ्छौँ तब चाहिँ त्यहाँनिर हामी के पाउँछौँ भन्दा चाहिँ येशू ख्रीष्ट जस्तो एक्सपायर हुनुहुन्छ अनि त्यो एक्सपायर हुनुभन्दा ठिक अगाडि एउटा चोरलाई उहाँले भनेको हुन्छ, तिमी आजै मसँग तिमी स्वर्गलोकमा हुनेछौ, तिमी आजै मसँग प्याराडाइसमा हुनेछौ भन्नुभएको छ। त्यहाँ स्वर्गमा हुनेछौ भनेको छैन चोरलाई, तर स्वर्गलोकमा हुनेछौ भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि म पद दिइरहँदिनँ, सरर बताउँदैछु छोटो अवधिमा। र स्वर्गीय लोकमा येशू ख्रीष्ट जानुभएको छ, उहाँ एक्सपायर भएर चोरलाई लिएर। अनि स्वर्गलोकमा गइसके पश्चात उहाँले स्वर्गीय लोकबाट भनौँ प्याराडाइसबाट चाहिँ सबै जतिजना पनि जो स्वर्गलोकमा थिए होइन, स्वर्गलोकमा बसेका थिए, उनीहरू सबैलाई नै येशू ख्रीष्टले स्वर्ग पठाइदिनु भएको छ। अनि स्वर्गमा उनीहरू गएको छ। अनि धेरैजनाले त पुनरुत्थान उनीको शरीर पनि भएको छ, उनीहरूले कतिजनाले त शरीर पनि पाएको छ धेरैजना। अनि यो विशेष हामी पाउन सक्छौँ मत्तीको पुस्तक 27 अध्यायको 52 देखि लिएर 53 पदमा हामी यो पाउन सक्छौँ। धेरैजनाको पुनरुत्थान भयो भनेर भनेको छ, धेरै कहाँ देखा पऱ्यो भनेको छ। हो, यो चाहिँ किन, कसरी, के कारणले भएको भन्दा चाहिँ येशू ख्रीष्टको क्रुसिफाई कम्प्लिट भइसके पश्चात, मतलब येशू ख्रीष्टले हामीलाई उद्धार दिइसके पश्चात चाहिँ याद गर्नुहोस्, संसारको मानिसले उद्धार पायो, जीवित मान्छेले पनि जसले येशूलाई विश्वास गर्छ उसले उद्धार त पायो। अनि त्यति मात्र होइन, तर जति पनि उत्पत्तिदेखि येशू ख्रीष्टको निम्ति या भनौँ परमेश्वरको निम्ति जतिजना पनि मर्दै मर्दै थिए यीशुको परमेश्वरको साक्षीको लागि भनौँ या परमेश्वरको पछि लागेर उनीहरू जो एक्सपायर हुँदै थियो उनीहरूलाई पनि त्यहाँबाट स्वतन्त्र उनीहरूले पाएको छ। मतलब प्याराडाइजबाट, स्वर्गलोकबाट उनीहरू चाहिँ स्वर्गीय जानु पाएको छ। अनि यो कार्य चाहिँ यीशु ख्रीष्टले गर्नुभएको छ भनेदेखिलाई अब उनीहरू चाहिँ स्वर्गीयमै छ के त भन्ने विशेष प्रश्नको उत्तरमा, अनि उनीहरू के स्वर्गीयमै छ त होइन होला भन्ने एउटा प्रश्न आउनु सक्छ। यसको प्रमाणको लागि तपाईँले प्रकाशित वाक्य 6 अध्यायको 9 देखि लिएर 10 पद तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर विशेष गरेर जब यीशु ख्रीष्टले छाप फुकाउनु हुँदै थियो, छाप खोल्दै गर्दाखेरि त्यहाँनिर यीशुको निम्ति सहित उनीहरू या भनौँ परमेश्वरको निम्ति सहित उनीहरू, जस्तो अगमवक्ताहरू पुरानो नियममा हेऱ्यो भने अगमवक्तालाई ढुङ्गाले हानेर मारेको थुप्रै कुराहरू हामी पाउँछौँ। अनि त्यहाँनिर उनीहरूले चिच्याउँदै हाम्रो बदला तपाईँले कहिले लिनुहुन्छ भनेर त्यहाँनिर भनेको कुराहरू हामी थाहा पाउन सक्छौँ। भनेदेखिलाई यीशु ख्रीष्ट चाहिँ यो जति पनि यो अगमवक्ताहरूले चिच्याउँदै हाम्रो बदला कहिले लिनुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले कहिले गरेको भन्दा चाहिँ यीशु ख्रीष्टको विशेष गरेर चाहिँ यीशु ख्रीष्ट चाहिँ 40 दिनसम्म चेलाहरूसँग बसेर उहाँ चाहिँ स्वर्गीय उचालिनु गइसके पश्चात माथि स्वर्गीयमा उहाँले छाप लागेको किताबको छाप फुकाउँदै गर्दा भएको यो घटना हो प्रिय। अनि अहिले हालैमा जतिजना पनि विश्वासीहरू एक्सपायर हुन्छ, असल विश्वासीहरू उनीहरू सिधै स्वर्ग जान्छ। हालाकि सबै त होइन, तर जतिजना पनि जाने योग्यको छ उनीहरू चाहिँ डाइरेक्ट स्वर्ग जान्छ। अब स्वर्गलोक जाँदैन, स्वर्ग नै जाने गर्छ। र यो विश्वासीहरू चाहिँ विशेष 1000 वर्षको राज्यमा परमेश्वरसँग पितासँग के गर्नुहुन्छ, राज्य गर्नु पाउँछ। अनि त्यस पछाडि ऱ्याप्चरमा जतिजना पनि उठाइएकाहरू हुन्छन् उनीहरू पनि विशेष यो 1000 वर्षको राज्यमा प्रभु यीशु ख्रीष्टसँग यो राज्य गर्नु उनीहरूले पाउँछ भनेदेखिलाई अब अर्को कस्तो खालको व्यक्तित्वहरू हुन्छ भन्दा चाहिँ विशेष गरेर प्रकाशित वाक्य 20 अध्यायको 4 र 4 पददेखि लिएर 6 पदमा हामीले पढेको छौँ। अनि पढेर यहाँ हामीले सुन्यौँ। यहाँनिर चाहिँ के लेखेको छ भन्दा चाहिँ यहाँनिर चाहिँ लेखेको छ, विशेष यहाँनिर लेखेको छ, अब येशूको साक्षीको निम्ति, यहाँ सुन्नुहोस् है राम्रोसँगले, येशूको साक्षीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर कटाइएकाहरू। मतलब म के गर्छु, येशूको साक्षीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर कटाइएकाहरू, मतलब शहीद भएकाहरू पनि भन्दैछ। अनि लगत्तै यहाँ के भन्दैछ, र त्यस जनवारलाई र त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसको निशानामा, निधारमा र हातमा नलिनेहरूका आत्मालाई मैले देखेँ, तिनीहरू फेरि बाँचे र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। यहाँ चाहिँ के कुरा आउँदैछ भन्दा चाहिँ ऱ्याप्चर हुनुभन्दा ठिक अगाडिसम्म जतिजना पनि कोही नर्कलोक जाँदैछ होइन, अन्तिम न्यायको लागि पर्खिराखेको छ, कतिजना त्यहाँ छ। अनि अहिले जतिजना पनि मर्दैछ उनीहरू पनि नर्कै जाँदैछ। अनि कतिजना फेरि स्वर्गीय पनि जाँदैछ। याद गर्नुहोस् प्रिय, स्वर्गीय जानेहरू त उहाँहरूले राज्य गर्नु पाइहाल्छ। मैले यहाँ कुरा गर्दैछु यो 666 को चिप नलगाउनेहरू अनि मूर्ति पूजामा नफसिने या मूर्तिलाई नढोक्नेहरू भनेर यहाँनिर प्रकाशित वाक्यले 20 अध्यायको विशेष 4 देखि लिएर 6 पदले बताउँदैछ भनेदेखिलाई चाहिँ यो चाहिँ को व्यक्तिहरू हो भन्दा चाहिँ विशेष गरेर ऱ्याप्चरमा पर्दाखेरि थुप्रै प्रकारको दुर्घटनाहरू हुने गर्छ, थुप्रै प्रकारको घटनाहरू हुने गर्छ। अनि तीमध्येमा कतिजनालाई ऱ्याप्चरमा उठाइन्छ पनि अनि कतिजना मर्छ पनि प्रिय। ऱ्याप्चरमा परेर, ऱ्याप्चरको समयमा दुर्घटना परेर मर्छ पनि। जस्तो फर इक्जाम्पल तपाईँलाई दिनु पर्दाखेरि एउटा यदि एरोप्लेन आकाशमा उड्दैछ भने अनि एरोप्लेनको विशेष पाइलटहरू चाहिँ एकदमै असल विश्वासीहरू, अनि त्यो विश्वासीहरू असल विश्वासी, अनि पछाडि सिटमा भएको सम्पूर्ण व्यक्तित्वहरू चाहिँ कोही विश्वासी भए पनि असल नहुने, अनि कतिजना अन्य जातिहरू पनि थियो भनेदेखिलाई अब ऱ्याप्चरको समयमा चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ ऱ्याप्चरको समयमा चाहिँ पाइलटलाई त उडाएर लानुहुन्छ, प्रभुले उठाएर लानुहुन्छ। अब पाइलट कसले त्यो प्लेन चलाउने त होइन, अनि त्यो प्लेन चाहिँ के हुन्छ, भुइँमा झरेर क्र्यास हुन्छ। हो त्यो क्र्यास हुँदाखेरि, त्यो प्लेन क्र्यास हुँदाखेरि त्यो प्लेन क्र्यासमा धेरैजना मान्छेहरू मर्छ। यस्तो थुप्रै प्रकारको संसारमा घटनाहरू हुन्छ। अनि यो घटनाहरू हुँदै गर्दा जतिजना पनि एक्सपायर हुन्छ उनीहरू सबैजना ऱ्याप्चरमा नउठाइएकाहरू जतिजना पनि त्यो दुर्घटनामा परेर मर्छ उनीहरूको आत्मा पनि तल नर्कलोकमै जाँदै गरेको हुन्छ प्रिय। याद गर्नुहोस् प्रिय। अनि त्यस पछाडि मूर्ति पूजा, मूर्ति बनाउन लाउँछ शैतानले, अनि मूर्ति बनाउन थाल्छ। अनि लगत्तै त्यस पछाडि मूर्तिलाई जस्तो बनाइसकेर जस्तो मूर्तिलाई ढोक्नु लाउँछ, लगत्तै 666ले त्यसको चिप पनि लाउनु सुरु गर्छ दाहिने हात र दाहिने यो निधारमा भनेदेखिलाई। अब जतिजनाले पनि होइन म प्रभुको निम्ति शहीद हुन्छु, म लाउँदिनँ भनेर भन्छ, उनीहरूलाई टुक्रा टुक्रा काटेर मारिदिन्छ, सोत्तर पार्छ भनेको छ। हो त्यो व्यक्तित्वहरू उनीहरूको आत्माहरू पनि मरेर तल नर्कलोकै जाँदै गरेको हुन्छ भनेदेखिलाई अब यो 1000 वर्षको राज्यमा चाहिँ त्यो को व्यक्तिहरू उठ्छ भन्दा चाहिँ ऱ्याप्चर हुनुभन्दा अगाडि जतिजना पनि नर्कलोकमा जो जाँदैछ अहिले त्यो व्यक्तिहरू होइन प्रिय, उनीहरू चाहिँ अन्तिम इन्साफमा मात्रै उनीहरू चाहिँ आउँछ, इन्साफको लागि, इन्साफ पाउनको लागि आउँछ। तर ऱ्याप्चरमा पर्दाखेरि जो दुर्घटना परेर मर्छ, चाहे त्यो जोसुकै होस्, चाहे त्यो जस्तै त्यो जुनै व्यक्ति किन नहोस्, व्यक्तिहरू चाहिँ अनि ऱ्याप्चर भइसके पश्चात जो जब मूर्ति पूजालाई ढोक्नुको लागि ढोक भन्दै गरेको हुन्छ, 666को चिप लगा भन्दै गरेको बेलामा होइन म लाउँदिनँ भन्ने व्यक्तिहरू जो हुन्छ हो उनीहरू जो टुक्रा टुक्रा पारेर उनीहरूलाई मारिदिन्छ हो उनीहरूको आत्माहरू चाहिँ जी उठ्छ भनेर प्रभुले भन्नुभएको छ प्रकाशित वाक्य 20 अध्यायको 4 देखि लिएर 6 पद अनुसार। याद गर्नुहोस् प्रिय, चाहे त्यो जस्तो सुकै व्यक्ति होस् त्यो व्यक्ति चाहिँ जी उठ्छ। अनि किन उठ्छ भन्दा चाहिँ केवल उनीहरूले चाहिँ किन उनीहरूले उठ्ने मौका पाउँछ, किन उनीहरू जीवित हुन्छ भन्दा चाहिँ किनभने उनीहरूले चाहिँ 666को चिप लगाएको हुँदैन अनि उनीहरूले चाहिँ विशेष गरेर चाहिँ मूर्तिलाई ढोकेको हुँदैन। अनि यही कारणले गर्दा उनीहरूले फेरि पनि 1000 वर्षको राज्य गर्ने मौका येशू ख्रीष्टले दिनुहुन्छ। अनि हो यो 1000 वर्षको राज्य चाहिँ किन उहाँले गर्नुभएको भन्दा चाहिँ उहाँले चाहिँ फेरि एउटा मौका दिनुभएको, एउटा समय दिनुभएको, ताकि उहाँसँग सम्बन्ध बनाएर या भनौँ जिउन सम्बन्ध बनाएर उहाँसँग अगाडि बढ्न सकोस्। अनि उहाँले एक प्रकारले हेऱ्यौँ भनेदेखिलाई चाहिँ छप्पनीमा या भनौँ नाङ्लोमा जसरी चामललाई निफुन्छ भुसहरूलाई फ्याँक्नको लागि, त्यसरी नै अन्तिमचोटि निफुन्नको लागि चाहिँ उहाँले त्यो 1000 वर्षको राज्य गरेको। अनि 1000 वर्षको राज्य पछाडि चाहिँ विशेष शैतानलाई छोडिदिन्छ अनि त्यसले धेरैलाई बहकाउँछ भन्ने कुराहरू छ। तर यो बातको कुरा हो, यो बातमा हामी यो विषयमा जानेछौँ भनेदेखिलाई म तपाईँलाई बताउन चाहन्छु विशेष गरी तेस्रो नम्बरको प्रश्नको उत्तरमा चाहिँ यो को को व्यक्तिहरूले चाहिँ प्रभुसँग राज्य गर्ने मौका पाउँछ भन्दा चाहिँ एक नम्बरमा ऱ्याप्चरमा उठाएकाहरू अनि अहिले जतिजना पनि स्वर्गीय जाँदैछ उहाँहरू त हुन्छै हुन्छ, तर तेस्रो नम्बरको व्यक्तिहरू चाहिँ को हुन्छ भन्दा चाहिँ त्यो चाहिँ हो 666को चिप नलगाएको अनि मूर्तिलाई नढोकेको जतिजना अनि व्यक्तिहरू हुन्छ, खालि उनीहरूले चाहिँ त्यो मूर्तिलाई नढोकेको अनि विशेष गरेर चिप नलगाएको कारणले गर्दा मात्रै उनीहरू चाहिँ जी उठेको हुन्छ र उनीहरूले पनि त्यो राज्य गर्ने मौका पाउँछ। र यस्तो तरिकाले यो राज्य हुनेछ प्रिय, यस्तो तरिकाले यो 1000 वर्षको राज्य हुनेछ। र यो तीनवटा प्रश्नको उत्तरमा प्रभुले हामीलाई यही भन्नुहुन्छ कि प्रकाशित वाक्य 19 अध्याय र 20 अध्यायबाट छोरा 1000 वर्षको राज्यको रहस्य चाहिँ यही नै हो। र प्रभुलाई महिमा होस्। म आशा गर्छु तपाईँले बुझ्नुभयो र सबैजनालाई अझै बुझाउँदै जानुहोला। प्रभुलाई महिमा होस् सबैजनालाई।